आज मिति 2081 साल पुस 19 गते शुक्रबार। अब सुन्नुहोस् विस्तारमा समाचार। भीम रावलको आरोपबारे एमालेद्वारा टिप्पणी। प्रचण्ड, बाबुराम र रविले दिने गालीकै निरन्तरता भएको उपमहासचिव प्रदीप ज्ञवालीको भनाई। सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बनाउने कंग्रेस महामन्त्री गगन थापाको प्रस्तावमा प्रचण्डको सहमति। गगन थापाले राखेका कुरा गम्भीर भएको धारणा व्यक्त। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा उक्त विधेयक सर्वसम्मतिबाट पारित। पर्यटन क्षेत्रको समृद्धिका लागि निजी क्षेत्र अघि बढ्नुपर्ने नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। पर्यटन संस्कृति नीति अन्तिम चरणमा रहेको र नागरिक उड्डयन सम्बन्धी विधेयक मन्त्री परिषदले पास गरिसकेको जानकारी। र Jay trophy men's elite cup 2081 का लागि बागमती प्रदेशको टोली घोषणा। एलिट कप यही पुस 21 गतेदेखि माघ 3 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुने। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रमुख सत्तारूढ नेकपा एमाले पार्टीबाट निकालिएका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले बुधबार पत्रकार सम्मेलन गर्दै लगाएको आरोपलाई गालीको संज्ञा दिएको छ। बिहिबार बसेको पार्टी केन्द्रीय सचिवालयको 53औं बैठकपछि आयोजित पत्रकार सम्मेलनका क्रममा उपमहासचिव प्रदीप ज्ञवालीले रावलले लगाएको आरोपलाई गाली गलौजको संज्ञा दिएका हुन्। उनले गाली गलौजले देश नबन्ने पनि बताए। ज्ञवालीले शान्ति प्रक्रियामा आएपछि माओवादी अध्यक्ष प्रचण्ड र अर्का नेता डाक्टर बाबुराम भट्टराईले यसरी नै पुराना भनिने दलहरूलाई गाली गलौज गर्ने गरेको स्मरण गराए।
डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भएको हो। गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि 0.75 प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले उक्त विधेयक सर्वसम्मतिबाट पारित गरेको हो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले उक्त विधेयकको संशोधन प्रस्ताव समितिमा प्रस्तुत गरेका थिए। खतिवड़ाले प्रस्तुत गरेको विधेयक सर्वसम्मतिबाट पारित गरिएको हो। यसअघि उक्त विधेयकबारे सांसद हृदयराम थानी संयोजकको उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिका लागि निजी क्षेत्र अघि बढ्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्न सरोकारवालाको दुईवटा बैठक सम्पन्न भइसकेको जानकारी गराए। उनले पर्यटन संस्कृति नीति अन्तिम चरणमा रहेको र नागरिक उड्डयन सम्बन्धी विधेयक मन्त्री परिषदले पास गरिसकेको जानकारी गराए।
पर्यटन क्षेत्रका समस्या के हुन्, समाधानका उपाय के हुन्? अघि अर्थ मन्त्रालय पनि जोडियो, पैसा ल्याउनेसँग सम्बन्धित, नोट सञ्चालन गर्नेसँग सम्बन्धित, एटिएम, यो फोन पे लगायतका यी विषयमा चाहिँ ऊ पनि जोडिन्छ। त्यसैले विभिन्न नेपाल एयरलाइन सञ्चालकहरू पनि जोडिन्छन्, टिकटको कुरा आउँछ, अनेक अनगिन्ती कुराहरू आउँछन्। विशेष गरी कोही पनि श्रमिक, कोही पनि पर्यटक म काठमाडौँ नआइकनै बाहिर पनि जान सक्छु, त्यहाँ पनि उत्रिन सक्छु भन्ने वातावरण हामीले नबनाउन्जेलसम्म एउटा न एउटा निकायले स्वास्थ्य परीक्षणका लागि काठमाडौँमा काम गरिरहेको निकाय पोखरा या भैरवा गइदिएन भने पनि त्यत्तिका लागि काठमाडौँ आउनु पऱ्यो भने फेरि मान्छे प्लेन चढ्न चाहिँ पोखरा र भैरवा जाँदैन।
त्यसैले कहाँनिर के समस्या छन् भन्ने कुराको हामीले ध्यान दिँदै त्यहीँबाट उडुन्, त्यहीँ उत्रिउन्, काठमाडौँ आइरहनै नपरोस्। त्यो वातावरण बन्यो भने दुईवटा एयरपोर्ट चल्छन्। दुईवटा एयरपोर्ट चलेपछि निजगढ एयरपोर्ट बनाउने कुराको चाहिँ एउटा प्रत्याभूति हुन्छ र निजगढ एयरपोर्ट त फास्ट ट्र्याक त्यसैको पूरक परियोजनाको रूपमा हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोट स्थित सेरा दरबारको छानबिनमा सहयोग गर्ने बताएका छन्। उनका पार्टीका पूर्व कार्यालय सचिव विकेश श्रेष्ठले सो दरबारको जग्गा व्यक्तिको नाममा नामसारी गरेको खुलासा भएपछि पछिल्लो समय सो विषय चर्चामा आएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एमालेका सांसद वासुदेव घिमिरेले गृहमन्त्री रमेश लेखकलाई सेरा दरबारको जग्गाबारे सोधपुछपछि प्रचण्डले पनि त्यसमा थप जवाफ दिएका हुन्। सो दरबारबारे आफूले सार्वजनिक मञ्च र सामाजिक सञ्जालबाट पनि प्रष्टीकरण दिँदै सरकारको जमिन व्यक्तिको नाममा ल्याउनेलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने पक्षमा रहेको जनाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बनाउने कङ्ग्रेस महामन्त्री गगन थापाको प्रस्तावमा सहमति जनाएका छन्। राज्य व्यवस्था समितिको बैठकमा थापाले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्न अहिलेको कानुन अपुग भएको अर्को कानुन बनाउन प्रस्ताव गरेका थिए। साथै उनले अर्को कुनै शक्तिशाली आयोग बनाउन सकिने प्रस्ताव पनि राखे। त्यसका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई सँगै राखेर दिनभर छलफल गर्नुपर्ने बताए।
सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ। भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने, यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ।
थापाले भनाइ टुङ्गाएपछि पुनः बोल्न समय मागेका प्रचण्डले गगन थापाले राखेका कुरा गम्भीर भएको बताए।
जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ।
गृहमन्त्री रमेश लेखकले सरकारको प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम राख्न रहेको बताएका छन्। बिहिबार संसदको राज्य व्यवस्था समितिको बैठकमा उनले सरकारको प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण हो भन्दै भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना गर्नु सरकारको दायित्व समेत रहेको बताए। भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई सहयोग गर्न उनको आग्रह थियो। उनले भ्रष्टाचारको अनुसन्धानमा कुनै हदम्याद नहुने पनि बताए।
कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिरहेको छ पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले।
प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेबीच बिहिबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश बीचको आपसी सम्बन्ध र परस्पर हितको विविध विषयमा कुराकानी भएको थियो। भेटका अवसरमा प्रतिनिधि सभाका सदस्य एवं उद्योगपति विनोद चौधरी समेत रहेका थिए। विक्रमासिंघे प्रधानमन्त्री ओलीका एक पुराना मित्र पनि हुन्। यही पुस 13 गते निजी भ्रमणमा नेपाल आएका श्रीलङ्काका पूर्व प्रधानमन्त्री समेत रहेका विक्रमासिंघे स्वदेश फर्कँदैछन्। चर्चित बालगायक सचिन परियारको निधन भएको छ। उपचारको क्रममा बिहिबार बिहान 10:45 बजे त्रिवी शिक्षण अस्पतालमा उनको निधन भएको अस्पतालले जनाएको छ। 13 वर्षीय सचिनको केही दिनदेखि आइसियुमा उपचार भइरहेको थियो। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याका कारण थलिएका उनको कम्मरमुनिको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुगेका उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा थिएनन्। भाइरल बालगायकका रूपमा परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा छाएका छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका थिए। हास्य श्रृङ्खला मेरी बासेमा पनि अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्छ कि, के छ हजुर, बरको छायाले लगायत उनले गाएका प्रमुख गीतहरू हुन्। पहिलो नेपाली महिला राजदूत बिन्दा स्वारी शाहको बिहिबार निधन भएको छ। 2 फागुन 1989मा जन्मिएकी शाहको आफ्नै निवास कालीमाटी काठमाडौँमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। सन् 1988मा तत्कालीन राजा वीरेन्द्र विक्रम शाहले उनलाई भारतका लागि नेपाली राजदूतमा नियुक्त गरेका थिए। राजदूतका रूपमा नियुक्त पाउने उनी नै पहिलो महिला हुन्। नेपालमा 2046 सालको आन्दोलन हुँदा उनी नै भारतका लागि नेपाली राजदूत थिइन्। उनी सन् 2091मा भारतबाट फर्किएपछि परराष्ट्र मन्त्रालयको अतिरिक्त सचिवसम्म भएर काम गरेकी हुन्। नेपाली बजारमा बिहिबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको हो। महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,51,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै बुधबार प्रति तोला 1,51,000 रुपियाँमा सुन कारोबार भएको थियो। चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 25 रुपियाँले बढेर 1,790 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार 1,765 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा झिनो अङ्कको वृद्धि देखिएको छ। नेप्से 4.63 अङ्कले बढेर 3586.23 बिन्दुमा पुगेको हो। नेप्से 0.17% बढ्दा कारोबार 1.5 अर्ब वृद्धि भएको छ। बुधबार 3.5 अर्बको कारोबार हुँदा बिहिबार भने बढेर 4 अर्ब 60 करोड 32 लाख 82 हजार रुपियाँ बराबरको 1,86,705 किता सेयर कारोबार भएको छ। 156वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 77वटा कम्पनीको सेयर मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। 315वटा कम्पनी कारोबारमा आउँदा 50,447 पटक सेयर किनबेच भएको छ। इजरायली हवाई आक्रमणमा 11 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले बताएको छ। मृत्यु हुनेमा यस क्षेत्रको अहिले ध्वस्त हमास प्रहरी बलका प्रमुख पनि रहेका छन्। दक्षिणी गाजापट्टिको खान युनिस सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा विस्थापित मानिसहरूको निवासमा कब्जा गरी विमानले बम प्रहार गर्दा 3 बालबालिका र 2 महिलासहित 11 जनाको मृत्यु भएको छ र 15 जना घाइते भएका छन्। गाजाको नागरिक सुरक्षा एजेन्सीले विज्ञप्तिमा भनिएको छ। मारिनेहरूमा प्रहरी प्रमुख मोहम्मद सलाह र उनका सहायक हुसाम साहवान रहेको एजेन्सीका प्रवक्ता मोहम्मद बासलले जानकारी दिए। इजरायली सेनाले घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ।
Jay trophy men's elite cup 2081 का लागि बागमती प्रदेशको टोली घोषणा गरिएको छ। बागमती प्रदेश क्रिकेट संघले बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। सन्दीपको कप्तानीमा रहेको टोलीमा सूर्य तामाङ, रिजन ढकाल, प्रतीश जीसी, उत्तम थापा मगर, आशुतोष किरैया, रित गौतम रहेका छन्। साथै ईशान पाण्डे, विपिन आचार्य, शुभ कंसाकार, रोशन विकी, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ र तिलकराज भण्डारी पनि टोलीमा समेटिएका हुन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा Jay trophy men's elite cup यही पुस 21 गतेदेखि माघ 3 गतेसम्म मधेस प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।